안녕하세요. 네, 시작합시다. सुरु गरौँ। ल हेरौँ, 십니다 으십니다. 십니다 으십니다 भनेको चाहिँ अब रेस्पेक्ट फर्ममा आउँछ। हाम्रो बनिदा 십니다 छ नि हैन? बनिदा 십니다 भनेको के को रूप भनेर भनेको थियो? छ छुको रूप भनेको थियो नि हैन? यो 십니다 으십니다 पनि बनिदा 십니다को रेस्पेक्ट फर्म हो। जस्तै जान्छ हैन, जान्छ, जान्छु, जानुहुन्छ सबै थियो अस्तिसम्म हामीले पढे हो कि हैन? 선생님이 가르칩니다. टिचरले पढाउनुहुन्छ। 아버지가 먹습니다. बुवाले खानुहुन्छ। 남동생이 먹습니다. भाइले खान्छ। एउटै कुरा थियो हो कि हैन? खान्छलाई पनि हामीले खानुहुन्छ सबै युज गर्न मिल्छ भनेर भनेको थियो। तर त्यो चाहिँ बेस लेभल भएर एकैचोटि रेस्पेक्ट फर्म सिकाउँदाखेरि विद्यार्थी झन् अलमल पर्ने भएर त्यतिखेर बनिदा 십니다ले छ छु हुनुहुन्छ सबै जनाउँछ भनेर भनेको थियो भने अब चाहिँ 십니다 으십니다 भनेको चाहिँ रेस्पेक्ट फर्म हो, नु हुन्छ। नु हुन्छ। ल लेखौँ, नु हुन्छ। नु हुन्छ भनेपछि के त? जानुहुन्छ, खानुहुन्छ। अब ठुलो मान्छेको लागि अब खाम्निदा, ओम्निदा, मक्सिम्निदा होइन, अब जहिले पनि 십니다 으십니다 जोडेर भन्नु पर्यो। फाचिम छ भने 으십니다, छैन भने 십니다। यो त भनिरहनु पर्दैन नि है। फाचिम छ भने 으십니다, छैन भने 십니다। ल तारासे हो, 십니다 으십니다, 십니다 으십니다. ल त्यसकारण यहाँ तल हेर, ओदा भनेको के रे? आउनु। ओदाबाट आउँछलाई के भन्थ्यो? ओम्निदा। ओम्निदा भनेको आउँछ, आउँछु, आउँछिन्, आउनुहुन्छ भनेको थियो अस्ति नै, हो कि र? तर अब चाहिँ ओम्निदा, ओदाबाट ओम्निदा भनेको चाहिँ आउँछ, आउँछु भयो के, आउँछिन्। यो हो तललाई, तल्लो लेभलमा मात्र कुरा गर्ने भयो। अब ठुलो मान्छेलाई त के भन्नु पर्यो? ओसिम्निदा। तर चाहिँ ओम्निदा, तर चाहिँ ओदा, ओम्निदा, ओसिम्निदा। ओदा भनेको आउनु, ओम्निदा भनेको आउँछ, ओसिम्निदा भनेको आउनुहुन्छ, नु हुन्छ छ नि हैन? ल यस्तै गरेर आन्ता भनेको के हो? बस्नु। आन्सिम्निदा भनेको के त? अब बस्छ, बस्दिन, बस्नु मात्र भयो कि। अब ठुलो मान्छेको लागि बस्नुहुन्छ भन्नु भने के भन्नु पर्यो? आन्जु सिम्निदा। फाचिम छ नि, हो के र? त्यसकारण यो फाचिम यहीँ हुन्छ, यो यहाँ गएर बस्दिँदाखेरि आन्जु सिम्निदा। अब फाचिम नपढ्ने साथीहरूलाई चाहिँ अलिक गाह्रो हुनसक्छ। यो चाहिँ डबल भाचिम आयो भने सिङ्गल भयो, यो भाचिम यहीँ हुन्छ, यो चाहिँ यहाँ गएर बस्छ भनेको थियो, हो कि होइन? त्यसकारण अब ठुलो मान्छे बस्नुहुन्छ होला कसरी भने? आन्जु सिम्निदा। तारा चाहिँ आन्जु सिम्निदा, आन्जु सिम्निदा। ल अब हेर हो, इब्दा भनेको लगाउनु, इब्दा भनेको के रे? लगाउनु। इब सिम्निदा भनेको के त? लगाउँछ, लगाउँछु, लगाउँछिन्, हो के र? त्यति मात्र भयो। अब लगाउनु हुन्छ भन्नु पर्यो भने के भयो? इबु सिम्निदा। के भयो? इबु सिम्निदा। फाचिम छ उ सिम्निदा जोडेर अब के भयो? इबु सिम्निदा। ल लगाउनुहुन्छ। खिदारिदा भनेको पर्खनु, खिदारिम्निदा भनेको पर्खन्छ, पर्खन्छु, पर्खन्छिन्, होइन त? अब पर्खनु हुन्छ गर्नु पर्यो भने के गर्ने? खिदारी सिम्निदा मात्र। फाचिम छ भने उसिम्निदा, छैन भने सिम्निदा। खिदारी सिम्निदा, पर्खनु हुन्छ। ल हेर, इक्दा भनेको के हो? पढ्नु। इक्दा भनेको के रे? पढ्नु। इक्सिम्निदा भनेको पढ्छ, पढ्छु, पढ्छिन्, होइन त? अब पढ्नुहुन्छ गर्ने बेलामा के भयो? इल्गु सिम्निदा, इल्गु सिम्निदा। अब इक्सिम्निदा होइन के हुनु पर्यो? इल्गु सिम्निदा। बुझिन्छ है? ल तारासे ओदा, ओम्निदा, ओसिम्निदा, आन्ता, आन्सिम्निदा, आन्जुसिम्निदा, इब्दा, इब्सिम्निदा, इबुसिम्निदा, खिदारिदा, खिदारिम्निदा, खिदारिसिम्निदा, इक्दा, इक्सिम्निदा, इल्गुसिम्निदा। ल अब घरमा अझै प्र्याक्टिस गर्न मन लाग्यो भने खादादेखि कुन्नादासम्म, छाक्दासम्म छ नि मिनिङ, होइन? हो त्यसैलाई जोडेर सिम्निदा उसिम्निदा जोड्ने, अनि अझ बढी प्र्याक्टिस हुन्छ। तारा चाहिँ खादा, खाम्निदा, खासिम्निदा, ओदा, ओम्निदा, ओसिम्निदा, थादा, थाम्निदा, थासिम्निदा, नेरिदा, नेरिम्निदा, नेरिसिम्निदा, छुदा, छुम्निदा, सुसिम्निदा। यसो गरेर त्यो सबै नै त्यसरी नै पढ्नुभयो भने प्र्याक्टिस हुन्छ। बुझ्नुभयो है? ल। अस्ति न मोबाइलमा रेकर्ड गराउँथ्यो नि, हो कि न? अब चाहिँ मोबाइलमा रेकर्ड गराउनु परेन, आफैले भन्ने सकिहाल्छ अब। ल हुन्छ। तर तरले बिगार्छ नि जहिले पनि हैन। तर सिम्निदा उसिम्निदा जोड्ने हो, तर यो चारवटा मिनिङमा चाहिँ सिम्निदा उसिम्निदा जोडेर पनि मिल्दैन के। जस्तै मग्दा भनेको के हो? खानु। मग्दा भनेको के रे? अब मगसिम्निदा भनेको के त? खान्छ, खान्छु, खान्छिन् हो के र? अब अघिको हिसाबले त मग्दाको अन्तिमको दा हटायो, फाचिम छ, त्यसकारण उसिम्निदा जोड्यो भने के हुन्छ? मगु सिम्निदा भन्ने भए खानुहुन्छ हुन्थ्यो नि, हो कि न? तर अब खानुहुन्छ भनेर भन्दाखेरि त्यो अब खानुहुन्छलाई चाहिँ मगु सिम्निदा भन्दैन, युज गर्दैन। के गर्दा रहेछ यहाँ हेर्नु त? छाप्सु सिम्निदा थुसिम्निदा। के हो रे? छाप्सु सिम्निदा थुसिम्निदा। फेरि भनौ। हो, यसको लागि चाहिँ यो कन्ठै गर्नुपर्ने भयो क्या फेरि। अब यसको लागि चाहिँ यो नियम सिम्निदा उसिम्निदा होइन, डाइरेक्ट नै के हो? छाप्सु सिम्निदा थुसिम्निदा। तारा चाहिँ मग्दा मगसिम्निदा छाप्सु सिम्निदा थुसिम्निदा। अब मगु सिम्निदा होइन, के रे? छाप्सु सिम्निदा थुसिम्निदा। ठुलो मान्छेले आबजीगा मगसिम्निदा हुँदैन, अब आबजीगा मगु सिम्निदा पनि हुँदैन। अब के हुन्छ रे? आबजीगा छाप्सु सिम्निदा अथवा थुसिम्निदा। छाप्सु सिम्निदा भने पनि थुसिम्निदा भने नि कन्ठै गरिदिने के यो चाहिँ। ल अब हेरौँ यहाँ छादा भनेको के हो? छादा भनेको सुत्नु, छाम्निदा भनेको सुत्छ, सुत्छु, सुत्छिन् हो के र? अब सुत्नुहुन्छ गर्ने बेलामा त हामीले गर्नुपर्ने चाहिँ छादाको दा हटायो नि छा फाचिम छैन, डाइरेक्ट के सिम्निदा जोडेर के भयो? छासिम्निदा हुनुपर्थ्यो नि, हो के र? छासिम्निदा हुनुपर्थ्यो हो। तर अब छासिम्निदा नलेखिकन के लेख्छ हामी अब? सोमु सिम्निदा। अब यो छासिम्निदा लेख्यो भने अब रङ, छासिम्निदा भन्यो भने मिल्दैन। त्यसलाई चाहिँ त्यो चाहिँ हाम्रो जस्तै कहिलेकाहीँ अब ठ्याक्कै त्यो नभए नि हामी जस्तै नेपालीमा पनि छ नि, जस्तै आउनु आउँछ के अरे आउनुको बनाउँदाखेरि आउँछ आउनुहुन्छ, त्योभन्दा नि अझ माथिको गऱ्यो भने के हुन्छ? आइसिन्छ कि के भन्छ होइन? आइसिन्छ। अब जस्तै खानुको पनि खान्छ, खानुहुन्छ, खाइसिन्छ, यस्तो भाषा त बोल्न आउँदैन, तैपनि त्यसरी राजकीय त्यो हुन्छ, राजाहरूले बोल्ने माथिल्लो अझै छ नि त, हो के र? त्यसलाई नै त्यसरी नै सम्झेर के, त्यसरी नै सम्झेर यो कण्ठ गऱ्यो भने भइहाल्यो। मग्दाको मगु सिम्निदा नभन्ने, के भन्ने? छाप्सु सिम्निदा थुसिम्निदा। छादाको के भयो? छाम्निदा। छासिम्निदा नभन्ने, के भन्ने? छुमु सिम्निदा। इद्दा भनेको हुनु, कहाँ हुनु, कहाँ बस्नु, इद्दा भनेको के रे? हुनु। इत्सिम्निदा भनेको छ, हो के न? इत्सिम्निदा भनेको छ, हुनुलाई बनिदा सिम्निदा जोडाउँदा इत्सिम्निदा भनेको छ। तर अब ठुलो मान्छेलाई त हुनुहुन्छ भन्नु पर्यो नि, हो के न? हुनुहुन्छ भन्दाखेरि नियमले त हामीलाई अघि सिकाएको अनुसार त के हुन्थ्यो? इसु सिम्निदा, के रे? इसु सिम्निदा हुन्थ्यो नि, इसु सिम्निदा होइन? तर इसु सिम्निदा भन्दैन, ठुलो मान्छे हुनुहुन्छ भन्ने बेलामा के भन्ने? खेसिम्निदा। तर चाहिँ इद्दा इत्सिम्निदा खेसिम्निदा, यो इसु सिम्निदा नभन्ने, युज गर्दैन। मारादाको पनि सेम त्यही हो। मारादाको हो, हामीले मारादा भने के रे? कुरा गर्नु, कुरा गर्नुहुन्छ कसरी भन्थ्यो? कुरा गर्छ कसरी भन्थ्यो? माराम्निदा। बनिदा सिम्निदा डाइरेक्ट जोड्दाखेरि माराम्निदा हो के र? माराम्निदा। अब कुरा गर्नुहुन्छ गर्दाखेरि त हामीले मारादाको दा हटायो भने के हुन्छ? माला। मा फाचिम छैन, अनि जोड्दाखेरि के हुन्छ? सिम्निदा। पढ्दाखेरि कसरी पढ्ने? माला सिम्निदा। के हो रे? ठुलो सरले भन्नु के रे? मारा सिम्निदा। अब यो मारा सिम्निदा पनि भन्दैन, के भन्दा रहेछ यहाँ? माल्सु मासिम्निदा। ठुलो सरले भन्नु के रे? माल्सु मासिम्निदा। बुझ्नुभयो है? यो हो चारवटा चाहिँ। हुन त अरू पनि छ, अरू पनि 8-10 वटा छ, अरू पनि 8-10 वटा हामीले हुन त धेरै होला, तर हामीले किताबभरिमा पढ्ने भनेको 10वटा जति पढ्यो भने पुग्छ, 10-15वटा जति पढ्यो भने पुग्छ। तर अहिले बेस लेभलमा चाहिँ 4वटा मात्र हामीले पढेको छ नि त क्रियाहरू होइन, यसलाई मात्र याद गरौँ, अरू आयो भने म लेखाइदिन्छु है त। ल तारा चाहिँ हो मग्दा, पेपरमा हेर्नु त छ कि छैन? दिएको अस्ति हिजो दिएको पेपरमा छ। ल पेपरमै त्यो मग्दादेखि नै हेर। तारा चाहिँ मग्दा, मक्सिम्निदा, छाप्सु सिम्निदा, थुसिम्निदा। अब यसको चाहिँ दुईटा छ, अरूको चाहिँ एक एकवटा छ। अगाडि हेर्नु त, छादाको छुमु सिम्निदा, इद्दाको खेसिम्निदा, मारादाको माल्सु मासिम्निदा, एक एकवटा छ नि होइन। तर मग्दाको चाहिँ छाप्सु सिम्निदा पनि छ, थुसिम्निदा, जुन भने पनि हुन्छ, दुइटै हो। तर छ मग्दा, मक्सिम्निदा, छाप्सु सिम्निदा, थुसिम्निदा, छाप्सु सिम्निदा, थुसिम्निदा, छाप्सु सिम्निदा, थुसिम्निदा, 차다, 차다, 참니다, 주무십니다, 자다, 주무십니다, 있다, 있습니다, 계십니다, 있다, 있습니다, 계십니다, 말하다, 말합니다, 말씀하십니다, 말하다, 말합니다, 말씀하십니다. 따라하세요. 말하다, 말합니다, 말씀하십니다. 말하다, 말합니다, 말씀하십니다. ल हुन्छ, एकचोटि यो चारवटा चाहिँ कण्ठ गरौँ त। यो झुक्किन सक्छ, त्यही भएर एकताल कण्ठ गरौँ। मग्दा, मक्सिम्निदा, छाप्सुसिम्निदा, तुसिम्निदा, छाप्सुसिम्निदा, तुसिम्निदा, मग्दा, छाप्सुसिम्निदा, तुसिम्निदा। भिडियो हेर्ने साथीहरूले पनि कण्ठ गरौँ कन्टिन्यू। अनि एकछिन कण्ठ भइसक्यो जस्तो भएपछि फेरि सुरुमा त प्ले अफ के अरे भिडियो पज गरेर गर्नु, त्यसपछि फेरि प्ले गरेर अनि फेरि अगाडि बढ्नु कण्ठ भइसकेपछि। ल हुन्छ, घर गएर कण्ठ गर्न सकिन्छ नि हैन? ल अगाडि हेरौँ। पहिला हामीले सेन्टेन्सहरू बनाउँदाखेरि अगाडि अगाडिको सेन्टेन्सहरू कतिलाई याद छ छैन, त्यहाँ हामीले बनाउँदाखेरि जस्तै एक नम्बर ल मानौ एउटा सेन्टेन्स 선생님이 가르칩니다 होइन त? हानगुगहरू 가르칩니다 गरे हुन्छ, जे गरे नि हुन्छ। ल हेरौँ, 한국어를 가르칩니다. 가르칩니다. ल अब जस्तै अरू पनि थियो, त्यहाँ के थियो? आबजीका खाम्निदा थियो होइन? आबजीका खाम्निदा, आबजीका खाम्निदा। त्यो अगाडि अगाडि हामीले पढेकोहरू के त्यतिखेर यही ठिक थियो नि होइन? फाचिम छ भने यी, छैन भने यो, यसमा फाचिम छ भने बनिदा, छैन भने सुम्निदा होइन? फाचिम छ भने सुम्निदा, छैन भने बनिदा जोडेर पढाएको थियो। जस्तै अर्को के थियो? हाराबजीका, हाराबजीका कसलाई याद छ यो? होइन? त्यहाँ भएको कुरा हुन त टेलिभिजन बोम्निदा गरे नि हुन्छ। सिनमुनुल इक्सिम्निदा थियो नि, हो के र? एक सुम्निदा थियो। त्यसपछि अन्निगा भन्ने थियो होला, के अरे अन्निगा यङवार फोम्निदा होइन त? अमनिगा थियो एउटा, अमनिगा के थियो? अमनिगा 요리를 합니다. हो के र? ल अब यस्तो थियो, अगाडिको कुरा चार पाँचचोटि, चार पाँचचोटि, 10 चोटि पढ्ने हुन्छ नि। म चाहिँ रिडिङ पावर बढाउनको लागि पढ्छु भनेर पढ्ने मान्छेहरूले त यो त सरर कण्ठ हुन्छ। कण्ठ भएको मान्छेले के हुन्छ, बुक पढ्दाखेरि अझ सजिलो हुन्छ। त्यसकारण धेरै पढ्नु भनेको हुन्छ नि, आफैले एउटा सेन्टेन्स पढ्दाखेरि 8 चोटि 10 चोटि पढ्ने के, चाहे त्यसको अर्थ थाहा नहोस्, त्यसको मिनिङ मलाई कण्ठ गर्नलाई गाह्रो छ, मिनिङ कण्ठ नहोस्, तर पनि 10 चोटि जति पढिदिने, शुद्ध चाहिँ पढ्ने फेरि। ल हुन्छ। अब हेर, सुरुमा पढ्दाखेरि हामीले 선생님이 한국어를 가르칩니다, टिचरले कोरियन भाषा सिकाउनुहुन्छ, हो के र? अब 아버지가 갑니다, बुवा जानुहुन्छ। अब हेरौँ, 할아버지가 신문을 읽습니다, अर्को हजुरबुवा पत्रिका पढ्नुहुन्छ। 어머니가 요리를 합니다, आमाले कुकिङ गर्नुहुन्छ, पढाएको थियो नि, हो के र? अब अहिले त आएर यो त के भयो? रङ भयो। त्यतिखेरको लागि त्यही ठिक थियो, हो के र? अब यो रङ भयो। अब हेर्नु, खारो चिम्निदाको ठाउँमा अब के हुनु पर्यो? सिम्निदा उसिम्निदा जोड्नु पर्यो। खारो छिम्निदा होइन, अब के हुनु पर्यो? खारो छिसिम्निदा हुनु पर्यो। अब 선생님이 한국어를 가르칩니다 होइन, के अरे 가르치십니다 भनेर फेरि अगाडिको ग्रामर पेपर खोजेर सब सच्याइराख्ला, फेरि पढेर त्यो सकिसक्यो, त्यतिखेरलाई त्यही ठिक थियो। अब चाहिँ यहाँदेखि चाहिँ त्यसरी जाने हो। अब हेर, आबजीका खाम्निदा होइन, अब के हुनु पर्यो? खाम्निदाको क्रिया के हो? खादा म फाचिम र के हुन्छ? सिम्निदा। त्यसो भए अब के हुन्छ? आबजीका खासिम्निदा, बुवा जानुहुन्छ, होइन त?
ल अब हेर, हाराबजीका सिन्मुनुल इक्सिम्निदा होइन, अब इक्सिम्निदा रङ, अब के हुनु पर्यो? इक्सिम्निदाको क्रिया इक्दाको दा हटाउँदाखेरि फाचिम छ, उ सिम्निदा जोड्दा के भयो अब? के रे? हाराबजीगा सिन्मुनुल इल्गुसिम्निदा, इक्सिम्निदा होइन, अब के हुनु पर्यो? इल्गुसिम्निदा। अब अमनिका योरिरुल हाम्निदा, आमाले कुकिङ गर्नुहुन्छ हो के र? अब हाम्निदा होइन, अब के हुनु पर्यो? हासिम्निदा, हा सिम्निदा। बुझ्नुभयो नि? ल ल, त्यसकारण अब चाहिँ ठुलो मान्छेको लागि आउँदा चाहिँ सिम्निदा उसिम्निदा चलाउने। ल अब हेर, त्यो सिद्धियो। त्यो चाहिँ घरमा गएर खादादेखि तलसम्म लेखेर प्र्याक्टिस गर्ने, लेखेर गरे नि हुन्छ, नत्र धेरै चाहिँ मुखले प्र्याक्टिस गर्ने। खादा खाम्निदा खासिम्निदा, ओदा ओम्निदा ओसिम्निदा, थादा थाम्निदा थासिम्निदा, नेरिदा नेरिम्निदा नेरिसिम्निदा, छुदा छुम्निदा छुसिम्निदा, फाद्दा फासिम्निदा फादुसिम्निदा, होइन त? फोनेदा फोनेम्निदा फोनेसिम्निदा, फुचिदा फुचिम्निदा फुचिसिम्निदा, मग्दा मक्सिम्निदा। अब मकुसिम्निदा चाहिँ होइन, के अरे छाप्सुसिम्निदा थुसिम्निदा। चारवटा कुरा मात्र याद गर्ने, केही गरी बिर्सिन सक्छ, त्यो चाहिँ हातमै लेख्ने के चारवटा चाहिँ त्यो पढ्ने बेलामा। अनि कहिलेकाहीँ त्यो भनिरहँदाखेरि आइ फेरि न यो पो आयो कि भनेर यस्तो हुन्छ नि त, हो के र? त्यसकारण त्यसरी पढ्ने टेक्निक हो त्यो चाहिँ। ल अब मग्दाको मग्दा मक्सिम्निदा छाप्सुसिम्निदा थुसिम्निदा, होइन त? मासिदा मासिम्निदा मासिसिम्निदा, होइन त? हो त्यसरी ट्राई गर्नु है त। ल अब पालो आयो इगा अथवा केस। ल इगा र केस हामीले अगाडि पढेको याद छ कि छैन? हान्थे एगे के भनेको लाई, हान्थे स एगे स भनेको बाट, हान्थेमा स जोडेर हान्थे स, एगेमा स जोडेर एगे स, अनि के पनि थियो नि त त्यो, हो के र? केमा स जोडेर के स भएको थियो त? थिएन नि, हो त्यो के स चाहिँ यतातिर अर्कोतिर युज हुन्थ्यो, त्यही भएर त्यहाँ नभएको। अब हेर, इगाको आधार शब्द चाहिँ के हो? के स। त्यहाँ लेख्ने भए लेख्नु हो, इगाको आधार शब्द, आधार शब्द, आधार शब्द, इगाको आधार शब्द, इगाको आधार शब्द चाहिँ के छ हो। त्यो के छको अर्थ केही पनि होइन, इगाले जे अर्थ दिन्छ त्यही हो, तर के हो? रेस्पेक्ट फर्म हो। भयो। ल अब हेर हो, इगाको आधार शब्द चाहिँ के रे? के छ। अब हेर हो, यो के छको अर्थ के हो भनेर भन्दा त इगाको अर्थ के हो? त्यसो भए के छको अर्थ पनि के हो? ले। तर यो कहिले जहिले पनि ले भन्ने आउँछ त? आउँदैन, कहिलेकाहीँ के हो? साइलेन्टमा बसिदिन्छ नि, हो कि न? हो। इगाको अब ठुलो मान्छे आयो भने इगा युज हुँदैन, ठुलो मान्छे आयो भने के हुन्छ? के छ। ल अब हेर हो, जस्तै अघिकै ठाउँमा जाउँ न हामी, जस्तै अब अघि के गर्यो? सन्सेङनेमी हानको गरेर खारेचिम्निदा रङ भनेर हामीले के गरेको थियो? खारेचिम्निदा, हो के र? अब अहिले आएर फेरि यो पनि रङ, यो सबै रङ। किन? अब सन्सेङनिमी हुँदैन, अब के हुनु पर्यो? सन्सेङनिम के छ। बुझ्नुभयो नि? अब सन्सेङनिम के छ, अब सन्सेङनिम के छ भनेको चाहिँ अब के छ भनेको इगाको रेस्पेक्ट फर्म के छ हो, त्यही भएर ठुलो मान्छेको अगाडि चाहिँ सन्सेङनिमी होइन, अब के हुनु पर्यो? सन्सेङनिम के छ हानगुगरल खारुचिसिमनिदा। अब यो चाहिँ पुरा ठिक भयो। फेरि अर्को पढ्दा फेरि यो नि गल्ती हुने हो कि सर भन्ला, फेरि हुँदैन अब गल्ती, यति हो। अब आबजी गा होइन, अब के हुनु पर्यो? आबजी के छ। अब हेर्नु न, इगामा चाहिँ के थियो? फाचिम छ भने इ, छैन भने गा, हो के र? तर के छ लाउँदा चाहिँ फाचिम भए पनि नभए पनि के छ। सन्सेङनीमा फाचिम छ के छ, आबजीमा फाचिम छैन तैपनि के छ। तर इगामा चाहिँ फाचिम छ भने इ, छैन भने गा। अब हाराबजी गा होइन, के हुनु पर्यो? हाराबजी के छ। सनमुनुल इक्सिम इल्कु के अरे सिनमुनुल इल्कु सिम्निदा। अब अमनी गा होइन, के हुनु पर्यो? अमनी के छ है त, अमनी के छ। ल हुन्छ, एकचोटि यो तारासे गरौँ अनि अगाडि बढौँ। तारासे सन्सेङनिम के छ हानगुगरुल खारुचिसिम्निदा। सन्सेङनिम 께서 한국어를 가르치십니다.
아버지께서 가십니다. 아버지께서 가십니다. 할아버지께서 신문을 읽으십니다. 할아버지께서 신문을 읽으십니다. 어머니께서 요리를 하십니다. 어머니께서 요리를 하십니다. 네, बुझिन्छ है? ल, अब हेरौँ यहाँ इ र गाकोमा के छ? इ र गा लाउने ठाउँमा के लाउने? के छ? त्यसो भए हेर हो, सबभन्दा पहिला नुगा माराम्निका गरेको छ नि हैन? नुगु प्लस गा नुगा, नुगा भनेको को कसले कसको हैन त? कसलाई चाहिँ हैन, को कसले कसको। अब नुगा माराम्निका भनेको के त हो? के रे? कसले कुरा गर्छ। माराम्निकाको मारादा भनेको कुरा गर्नुबाट माराम्निका भनेको कुरा गर्छ। कसले कुरा गर्छ? नुगा माराम्निका कसले कुरा गर्छ भनेर भन्दा साजाङनिम हैन त? साजाङनिम भनेको साउजी। साजाङनिम भनेको के रे? साउजी। साउजीमा अब पहिला हामीले के गर्थ्यौँ? साजाङनिमी गर्थ्यौँ हो के र? साजाङनिमी गर्थ्यौँ। अब साजाङनिमी होइन, अब के हुनु पर्यो? साजाङनिम के छ? माराम्निदा गर्थ्यो पहिला। माराम्निदा गर्थ्यो नि हो के र? यहाँनिर अगाडि हेऱ्यो भने साजाङनिमी माराम्निदा कसले कुरा गर्दा गर्दा साजाङनिम अर्थ थियो छ भने साजाङनिमी माराम्निदा गर्थ्यो, साउजीले कुरा गर्नुहुन्छ भन्थ्यो हो के र? तर अब रेस्पेक्ट फर्म अनि पछाडिको क्रियालाई पनि रेस्पेक्ट फर्म बनाउने सबै पढिसकेको कारणले यो रङ भयो। अब के हुनु पर्यो? साजाङनिम के छ माल्सुम आसिमनिदा। अब मारा सिमनिदा नि होइन, चारवटा कुरा चाहिँ छ नि होइन? मग्दाको छाप्सुसिदा थुसिदा, इद्दाको खेसिमनिदा, छादाको छुमुसिमनिदा, मारादाको माल्सुमासिमनिदा, यो चाहिँ याद गर्नु पर्यो है। त्यसकारण तारास्यो साजाङनिम के छ माल्सुमासिमनिदा, साजाङनिम के छ माल्सुमासिमनिदा। ल अब हेरौँ यहाँ एक नम्बरमा पढ्नु के लेखेको छ? फेरि पढाउ के रे? छिबे नुगा इसिमनिका। फेरि पढाउ। छिप भनेको घर, घरमा चाहिँ नुगा भनेको को, इसिमनिका भनेको छ हैन त? घरमा को छ भनेर भन्दाखेरि ब्राकेटमा को छ? आबजी, ठुलो मान्छे आयो नि हो के र? त्यसो भए अब बुवा छ भन्ने कि बुवा हुनुहुन्छ भन्ने? बुवा हुनुहुन्छ। त्यसो भए अब कसरी भन्ने? अब पहिला पहिला भइदिया भए चाहिँ आबजीगा इसिमनिदा हुन्थ्यो। पहिला पहिला चाहिँ आबजीगा के हुन्थ्यो रे? इसिमनिदा हुन्थ्यो। अब आबजीगा हुन्छ कि आबजी के छ? हो, त्यसकारण अब आबजी के छ? अब इसिमनिदा होइन के हुन्छ? इसु सिमनिदा पनि हुँदैन, के हुन्छ? खेसिमनिदा। खे सिम निदा। तारा आबजी के छ? खेसिमनिदा। ले सुसेयो लेखौँ, आबजी के छ? खेसिमनिदा। ल हुन्छ, भयो। ल हेरौँ, छिबे नुगा इसिमनिका भनेर भन्दाखेरि अब बुवा हुनुहुन्छ भन्दाखेरि कसरी भन्नु पर्यो रे? आबजी के छ खेसिमनिदा। के हो रे? आबजी के छ खेसिमनिदा। इभन दुई नम्बरमा क्वेसन पढ्नु के लेखेको छ? हाक्यो एस होइन त? हाक्यो भनेको के हो? स्कुल। हाक्यो भनेको स्कुल। स्कुलमा चाहिँ नुगा खारु चिसिमनिका। हाक्यो एस नुगा खारु चिसिमनिका कसले सिकाउँछ होइन त? अब यहाँ माथि चाहिँ इसिमनिका, अब यहाँ बुवा भएपछि डाइरेक्ट घरमा को खेसिमनिका भने भए हुन्थ्यो होला नि त। यहाँ किन डाइरेक्ट खेसिमनिका नभए? नुगा भनेपछि त को को हो नि होइन? सानो मान्छे छ कि ठुलो मान्छे छ कि भाइ छ कि बहिनी छ, त्यही भएर यहाँ एकैचोटि रेस्पेक्ट फर्म गरिरहनु परेन। घरमा को छ भन्यो, अब बुवा छ भन्यो भएर पो डाइरेक्ट एकैचोटि आबजी के छ खेसिमनिदा लगाएको त होइन। फेरि यहाँ पनि त्यही गरे भए भइहाल्थ्यो नि। हाक्यो भनेको स्कुल, एस भनेको मा पढाएको छ नि मादेखि बाटो होइन। हाक्यो एस भनेको स्कुलमा, नुगा भनेको कसले होइन, खारु चिसिमनिका भनेको सिकाउनुहुन्छ। यो नभएर खारु चिम्निका भइदियो भने कसले सिकाउँछ कसले सिकाउँछ हुन्थ्यो नि त। खारु चिम्निका लेख्या भयो नि हुन्थ्यो होला होइन त? हो नि, त्यो हो नि त। खै त अलिकति लाउनु पऱ्यो नि त आइक्यू।
स्कुलमा सिकाउने मान्छे त सानो होस् या ठुलो होस् को टिचर हो नि त। त्यही भएर एकैचोटि के गरेको? रेस्पेक्ट फर्म चलाएको हो। त्यसकारण हाक्यो एस नुगा खारु छिम्निका होइन, स्कुलमा सिकाउने जोसुकै होस् टिचरै हो नि, हो के र? त्यही भएर रेस्पेक्ट फर्म चलाएर हाक्यो एस नुगा खारु छिसिम्निका। कसले सिकाउनुहुन्छ भनेर भन्दा सन्सेङनिम। त्यसो अब टिचरले सिकाउनुहुन्छ कसरी भन्ने? 선생님 께서 가르치십니다। ल लेखौ लेखौ, त्यहाँ पढ्दै लेखौ। 선생님 께서 가르치십니다। 선생님 께서 가르치십니다। ल हुन्छ। अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा क्वेसन पढ्नु के लेखेको छ? ठुलो सरले पढ्न आउँदैन। फुलगोगी를 누가 먹습니까? फुलगोगी भनेको गोरुको मासुको एउटा परिकार हो है। गोरुको मासुको एउटा के हो? परिकार हो। अब त्यो हो हाम्रो पनि नेवारहरूको के हुन्छ, राँगाको मासुको के हुन्छ, छोइला, कचिला, ड्याकुला होइन, ह्याकुला। ह्याकुला त जे भए पनि आइटम त धेरै बन्छ नि त, हो के र? त्यस्तै फुलगोगी भन्ने एउटा गोरुको मासुको एउटा के हो? परिकार हो। त्यसकारण फुलगोगी नुगा मक्सिम्निका, फुलगोगी चाहिँ कसले खान्छ? पछाडिको छ हालमनी। हालमनी भनेको अब हजुरआमाले खानुहुन्छ बनाउनु पर्यो, हो के र? अब यहाँनिर डाइरेक्ट मक्सिम्निदाको आधार शब्द के रे? छाप्सी सिम्निदा आएको छैन। किनभने त नुगा भने चाहिँ कसले कसले, सानो हो कि ठुलो हो होइन, थाहा छैन। त्यही भएर कसले खान्छ भन्दा पछाडि हालमनी छ भने अब चाहिँ रेस्पेक्ट फर्म चलाउने। कसरी भन्ने? हालमनी 께서। पहिला भन्नु त हालमनी 께서 अब के हुन्छ? मगु सिम्निदा हुन्छ कि छाप्सु सिम्निदा हुन्छ? छाप्सु सिम्निदा लेखे पनि हुन्छ, थुसिम्निदा लेखे नि हुन्छ, जे लेखे नि हुन्छ। ल यहाँ चाहिँ छाप्सु सिम्निदा लेखिदिन्छु। ल लेखौँ छाप्सु सिम्निदा। पढ्दै लेखौँ, पढ्दै। हालमनी 께서 छाप्सु सिम्निदा। हालमनी 께서 छाप्सु सिम्निदा। छाप्सु सिम्निदा लेख्न आएन भने माथि नै हेरेर लेख्नु न, त्यहाँ छ नि त्यो चारवटा छैन। थुसिम्निदा लेखे पनि हुन्छ। अरूले छाप्सु सिम्निदा लेख्छ, म थुसिम्निदा लेख्छु भन्यो भने भइहाल्यो नि। तर अलिक छिटो लेखौँ। हालमनी 께서 छाप्सु सिम्निदा भयो। ल हालमनी 께서 छाप्सु सिम्निदा भने नि हुन्छ, हालमनी 께서 थुसिम्निदा भने पनि हुन्छ। ल हुन्छ। साबन 4 नम्बरमा हेरौँ। साबन 4 नम्बरमा क्वेसन पढ्नु के लेखेको छ? अमनी 께서 무엇을 하십니까 भनेको आमाले के गर्नुहुन्छ। अब हेर्नु न, अमनी डाइरेक्ट आमा आउने बित्तिकै अब अमनीका होइन, के हो? अमनी 께서, अमनी 께서 무엇을 हो के र? के हाम्निका नभइकन डाइरेक्ट के भयो? हासिम्निका। किन रेस्पेक्ट फर्म आयो डाइरेक्ट? किनभने आमा आइसकेको छ नि, हो के र? त्यही भएर अमनी 께서 무엇을 하십니까 भनेर भन्दाखेरि योरी, योरी भनेको के हो? पकाउनु, कुकिङ हो के र? आमाले के गर्नुहुन्छ भन्दा आमाले योरी गर्नुहुन्छ। कसरी भन्ने पहिला भन्नु पहिला। अमनी 께서 요리를 하십니다। 하십니다। ल पढ्दै लेखौँ। ल तपाईँहरू पनि पढ्दै लेख्नु ठुलो स्वरले। अमनी 께서 요리를 하십니다। Video हेर्ने साथीहरू पनि कन्टिन्यू लेख्नु सँगसँगै। ल हुन्छ, त्यसो भए एकचोटि तारासे गरौँ। ल माथिबाट फोगी बुत्त तारासे उदाहरणदेखि नै पेपर हेरेर है, पेपर हेरेर अगाडि हेर्नु परेन, पेपर हेरेर अथवा भिडियो हेर्ने साथीहरू अगाडि हेरेर तारासे। नुगा माराम्निका, नुगा माराम्निका 사장님 께서 말씀하십니다. 사장님 께서 말씀하십니다. 1번 1 넘버 집에 누가 있습니까? 집에 누가 있습니까? 아버지께서 계십니다. 아버지께서 계십니다.
2번 दुई नम्बर 학교에서 누가 가르치십니까? 따라서 학교에서 누가 가르치십니까? 학교에서 누가 가르치십니까? 선생님께서 가르치십니다. 선생님께서 가르치십니다. 불고기를 누가 먹습니까? 불고기를 누가 먹습니까? 할머니께서 두십니다. 할머니께서 잡수십니다. 따라서 4번 어머니께서 무엇을 하십니까? 어머니께서 무엇을 하십니까? 어머니께서 요리를 하십니다. 어머니께서 요리를 하십니다. 네, हुन्छ। 한번 읽으세요. एकचोटि पढौँ ल। ल हुन्छ, अगाडि हेर। भनेपछि यो सकिन्छ नि हैन? क्वेसन एन्सर बुझ्यो नि हैन? 십니다 으십니다 नि बुझ्यो, के छ पनि बुझ्यो नि, हो कि न? ल हुन्छ। 오늘 여기까지. आज यतिसम्म। 수고하셨습니다.